नमस्ते, मेरो नाम सञ्जय गौतम, म लखिमपुर आसामबाट हुँ र म हजुरहरूको समक्ष मेरो चारवटा मुक्तक पाठ गर्न जाँदैछु र मेरो पहिलो अनुभव हो, केही भुल भए क्षमा गरिदिनु होला। मुक्तक यस प्रकारका छन्। यो सरकारले हामीमाथि चाल चलिरहेको छ, यो सरकारले हामी गोर्खेमाथि चाल चलिरहेको छ, अस्तित्वको पिरले आज मनमा आगो बलिरहेको छ, अस्तित्वको पिरले आज मेरो मनमा आगो बलिरहेको छ। अब 25 लाखको तागत देखाउनुपर्छ निस्केर, अब 25 लाख गोर्खेको तागत देखाउनुपर्छ निस्केर, हेर हाम्रो अस्तित्व आज हिउँझै गलिरहेछ, हेर हाम्रो अस्तित्व आज हिउँझै गलिरहेछ। दोस्रो मुक्तक छ आमाको लागि। सारी तिमीले काटेर मलाई भोटो बनाइदियौ, सारी तिम्रो काटेर मलाई भोटो बनाइदियौ, मेरो लागि तिम्रो सारी छोटो बनाइदियौ। कसरी पो भुल्न सक्छु र एहसान तिम्रो, कसरी पो भुल्न सक्छु र त्यो एहसान तिम्रो, मनमा तिम्रो मायाको जुन फोटो बनाइदियौ, मनमा तिम्रो मायाको जुन फोटो बनाइदियौ। र तेस्रो मुक्तक छ। देशमा फेरि चुनावको घडी आउनेछ, देशमा फेरि चुनावको घडी आउनेछ, नेताले जनताको बजारमा बोली लाउनेछ, अब बिक्ने छैनन् यी सोझा जनताहरू, अब बिक्ने छैनन् यी सोझा जनताहरू, जनताले अब आफ्नो एकता देखाउनेछ, जनताले अब आफ्नो एकता देखाउनेछ। र मेरो चौथो र अन्तिम मुक्तक छ। फेसबुकको पासवर्ड साटेर गयौ तिमीले, फेसबुकको पासवर्ड साटेर गयौ तिमीले, मेरो दिमाग आज चाटेर गयौ तिमीले, के नै कमी रहेको थियो र मेरो मायामा, के नै कमी रहेको थियो र मेरो मायामा, कसको लागि मलाई छाटेर गयौ तिमीले, कसको लागि आज मलाई छाटेर गयौ तिमीले। धन्यवाद। जय गोर्खा।
नमस्कार, म जमुना दाहाल, पश्चिम कार्बी आङ्लाङ करुणा नेपाली गाउँबाट। असमेली मुक्तक मञ्चले आयोजना गरेको दोस्रो राष्ट्रियव्यापी मुक्तक वाचन प्रतियोगितामा म आफ्ना चार मुक्तक लिएर उपस्थित भएकी छु र मेरो पहिलो मुक्तक यस प्रकार सुरु हुन्छ। चाहे अनुसार आफ्नो इसारामा नचाउन नपाएर मेरो हिम्मत तोड्न चाहेथ्यो पाखुरा पाता फुस्काएर। चाहे अनुसार आफ्नो इसारामा नचाउन नपाएर मेरो हिम्मत तोड्न चाहेथ्यो पाखुरा पाता फुस्काएर। विधिको विधान भनौँ कि कर्म अनुसारको फल, खै विधिको विधान भनौँ कि कर्म अनुसारको फल, फुस्काकै कात चाहियो रुन उसलाई आखिरमा आएर। ऐन कानुन सबै किन बिक्छ यहाँ, स्वतधारीको आवाज मात्र किन टिक्छ यहाँ। ऐन कानुन सबै किन बिक्छ यहाँ, स्वतधारीको आवाज मात्र किन टिक्छ यहाँ। न्याय अन्याय सबै बिकेको यो परिवेशमा, न्याय अन्याय सबै बिकेको यो परिवेशमा, आउने पिँढीले निरपेक्षको के अर्थ सिक्छ यहाँ। तिमीले पठाएको बिहेको निम्तो पाएकी छु, तिमीलाई मनपर्ने रङको चोली सिलाएकी छु। तिमीले पठाएको बिहेको निम्तो पाएकी छु, तिमीलाई मनपर्ने रङको चोली सिलाएकी छु। मुटुमा म छु भन्थ्यौ, जग्गेमा को हुने रहेछ। मुटुमा म छु भन्थ्यौ, जग्गेमा को हुने रहेछ। हेर्न मन लाग्यो र हिम्मत जुटाएर आएकी छु। तिमी त सहरमा ठुलो नाम भएको मान्छे, आफ्नो कामसँग मात्रै काम भएको मान्छे। तिमी त सहरमा ठुलो नाम भएको मान्छे, आफ्नो कामसँग मात्रै काम भएको मान्छे। नजदिकी नबढाउ मसँग दाग लाग्ला आँचलमा, नजदिकी नबढाउ मसँग दाग लाग्ला आँचलमा। म त पटक पटक मायामा बदनाम भएको मान्छे, म त पटक पटक मायामा बदनाम भएको मान्छे। धन्यवाद।
नमस्कार, मेरो नाम लालबहादुर भवाली, म विश्वनाथ जिल्ला गौरीपोखरी गाउँबाट हुँ। असमेली मुक्तक मञ्चले आयोजन गरिएको राष्ट्रिय विश्वव्यापी दोस्रो मुक्तक वाचन प्रतियोगितामा मेरो चारवटा मुक्तक वाचन गर्न गइरहेको छु। पहिलो यस प्रकार छ। आँगनको बगैँचामा फुल फुलेको मनपर्छ, साथीसँग खेल्दा रुखमा झुलेको मनपर्छ। आँगनको बगैँचामा फुल फुलेको मनपर्छ, साथीसँग खेल्दा रुखमा झुलेको मनपर्छ। मैले मुसुक्क हाँस्दा लजालु भइदिन्थ्यौ तिमी, मैले मुसुक्क हाँस्दा लजालु भइदिन्थ्यौ तिमी, अरूलाई छाडी मेरै मायामा भुलेको मनपर्छ। दोस्रो मुक्तक, हाम्रो खुन एउटै हो, जातको कुरा किन गर्छौ, मायामा खाएको घातको कुरा किन गर्छौ। हाम्रो खुन एउटै हो, जातको कुरा किन गर्छौ, मायामा खाएको घातको कुरा किन गर्छौ। मान्छे भएर मान्छे भई जिउन सिक तिमी, मान्छे भएर मान्छे भई जिउन सिक तिमी, बोल्न नजान्नेले औकातको कुरा किन गर्छौ। यसपछि तेस्रो मुक्तक, तिमी साथमा भए धेरै रमाउन मन थियो, मायाका कुरा गर्दै हात समाउन मन थियो।
तिमी साथमा भए धेरै रमाउन मन थियो, मायाको कुरा गर्दै हात समाउन मन थियो। कर्मको बाध्यताले आज म पुगे विदेशमा, कर्मको बाध्यताले आज म पुगे विदेशमा, यसपालि बिहेको कुरा थमाउन मन थियो। यसपछि चौथो मुक्तक। बुहारीको कुरा सुनेर छोरो तर्किने गर्छ, बा आमाले मिठो बोल्दा झर्किने गर्छ। बुहारीको कुरा सुनेर छोरो तर्किने गर्छ, बा आमाले मिठो बोल्दा छोरो झर्किने गर्छ। बिहेपछि श्रीमतीको कुरा सुनेर होला, बिहेपछि श्रीमतीको कुरा सुनेर होला, बोल्दैन बा आमासँग अन्तै फर्किने गर्छ। नमस्कार।
नमस्कार, म दिपानिता गजुरेल, गोलिया विश्वनाथ चारली असमबाट। असमेली मुक्तक मञ्चले आयोजन गरेको राष्ट्रिय मुक्तक वाचन प्रतियोगितामा म पनि मेरा चारवटा मुक्तकका हरफ लिएर आएकी छु। सुनिदिनुहुन्छ भन्ने आशा छ। पहिलो मुक्तक मेरो छ यसरी। अचेल त दिनरात मोबाइलमै हुन्छौ, विपना सिउँछौ, सपना बुन्छौ। अचेल त दिनरात मोबाइलमै हुन्छौ, विपना सिउँछौ, सपना बुन्छौ। आँखाका साथमा मन पनि बिग्रन्छ भन्छन् रे, आँखाका साथमा मन पनि बिग्रन्छ भन्छन्। मैले भनेको त हजुर कहाँ सुन्छौ। मेरो द्वितीय मुक्तक। भावनालाई अब नराख रुद्ध, हुन सक्छ कहिले त्यो अशुद्ध। भावनालाई अब नराख रुद्ध, हुन सक्छ कहिले त्यो अशुद्ध। अप्राप्तिमै प्राप्ति लुकेको छ हजुर। भावनालाई अब नराख रुद्ध, हुन सक्छ कहिले त्यो अशुद्ध। अप्राप्तिमै प्राप्ति लुकेको छ हजुर। जन्मिँदै ऊ पनि त थिएनन् बुद्ध। तेस्रो मुक्तक यस प्रकारको छ। भन्छन् नारीको पहिरनमा छ दोष, वृद्धा र बच्चीले के को राख्नुहोस्। भन्छन् नारीको पहिरनमा छ दोष, वृद्धा र बच्चीले के को राख्नुहोस्। ठुलो अभिभारा बाबु आमामा आएको छ, अब ठुलो अभिभारा बाबु आमामा आयो। सन्तानलाई दिउँ नैतिकताको ज्ञानकोश। चौथो र अन्तिम मुक्तक। मन्द मुस्कानले साइनो गाँस्यो सुटुक्क, नबोली टाढिँदा मन दुख्यो कुटुक्क। मन्द मुस्कानले साइनो गाँसो सुटुक्क, नबोली टाढिँदा मन दुख्छ कुटुक्क। मनको ज्वारलाई पैतालाले कुल्चिँदा, मनको ज्वारलाई पैतालाले कुल्चिँदा, स्फीत लहर रोकी आँसु पिए घुटुक्क। धन्यवाद।
नमस्कार, म टेकनाथ प्याकुरेल, सदिया आसामबाट। असमेली मुक्तक मञ्चले आयोजना गरिएको राष्ट्रिय मुक्तक प्रतियोगितामा भाग लिन पाउँदा म खुसी बनेर मेरा चार मुक्तकहरू यहाँ पस्किन गइरहेको छु। पहिलो मुक्तक, उमङ्गको सूर्य डाँडातिर पुगेपछि घोर अन्धकार फैलिएको छ। उमङ्गको सूर्य डाँडातिर पुगेपछि घोर अन्धकार फैलिएको छ। अन्धकारको चपेटमा परेर होला शुद्ध मन पनि मैलिएको छ। सुनौला बिहानीका कथाहरू त आजभोलि कल्पना झैँ बनिसके। निराशाका रात्रिहरू देख्दा लाग्छ मानौ रात नै बहिलिएको छ। निराशाका रात्रिहरू देख्दा लाग्छ मानौ रात नै बहिलिएको छ। अब मेरो दोस्रो मुक्तक, छिया छिया भई मुटु चर्कियो कि के हो तिम्रो, ढुङ्गे हृदय मलजल पाई फर्कियो कि के हो तिम्रो। आग्लाको कुरा गर्दा गाग्राको सोच्ने बानी, हावाको झोकासँगै लर्कियो कि के हो तिम्रो, हावाको झोकासँगै लर्कियो कि के हो तिम्रो। अब तेस्रो मुक्तक, प्रेम पस्छ हृदयभित्र मिठो बोली हुँदै हुँदै, भित्री माया दिने मनले भाव पोख्छ रुँदै रुँदै। देखावटी माया जाल गाँस्ने बाट परसरी, प्रेम अङ्कुरित हुन्छ भित्री मन छुँदै छुँदै। अब चौथो मुक्तक, पर्सीको हिजो हिजोको पर्सीलाई भोलि भन्ने गर्छौँ हामी, आजको भन्दा धेरै आशा भोलिकै खेतमा छर्छौँ हामी। हेर्दा हेर्दै हिजोको भोलि थाहै नपाई आज बन्छ, सुनौलो भोलिको झोली बोकेर भोलिकै आशामा मर्छौँ हामी। सुनौलो भोलिको झोली बोकेर भोलिकै आशामा मर्छौँ हामी। नमस्कार।
नमस्ते, जय गोर्खा। म नारायण गोर्खा आचार्य, ठेलामरा तेजपुरबाट असमेली मुक्तक मञ्चले आयोजना गरेको राष्ट्रव्यापी मुक्तक वाचन प्रतियोगितामा भाग लिँदै आफूले पनि केही मुक्तकहरू लिएर हजुरहरू सामु उपस्थित भएको छु र यहाँ निर्णायक मण्डली असमेली मुक्तक मञ्चले चारवटा मुक्तकहरू वाचन गर्न दिनुभएको नियम बमोजिम म मेरा मुक्तकहरू अब वाचन गर्न जाँदैछु र केही वाचन प्रक्रियामा भुल भ्रान्ति भए क्षमा चाहन्छु। धन्यवाद छ। र पहिलो मुक्तक मेरो यस प्रकारको रहेको छ। भर्खर पुरपुरोमा चम्किलो घाम लाग्दैछ, भर्खर पुरपुरोमा चम्किलो घाम लाग्दैछ, बाबा आमाको उपदेश काम लाग्दैछ, बाबा नभए तापनि उनको याद आउँदैछ, बाबा नभए तापनि उनको याद आउँदैछ, बाको कुरो नमान्दा अपवाद नाम लाग्दैछ, बाबा नभए तापनि उनको याद आउँदैछ, बाको कुरो नमान्दा अपवाद नाम लाग्दैछ। धन्यवाद छ। दोस्रो मुक्तक। आकाशको तारा जुनको कहिल्यै कुरै नगर, आकाशको तारा जुनको कहिल्यै कुरै नगर, म तिमीसँग साथमा छु उनको कुरै नगर। कहिलेकाहीँ ठ्याक्क ठुक्क अमिल हुँदैमा, कहिलेकाहीँ ठ्याक्क ठुक्क अमिल हुँदैमा, एक वचन मिठो बोल्न सुनको कुरै नगर, एक वचन मिठो बोल्न सुनको कुरै नगर। धन्यवाद छ। र तेस्रो मुक्तक यस प्रकारको रहेको छ। हामी गोर्खा हौँ कि नेपाली केलाउन सकिन, हामी गोर्खा हौँ कि नेपाली केलाउन सकिन, तिमी गोर्खा हौ भाइ भनेर बोलाउन सकिन, तिमी गोर्खा हौ भाइ भनेर बोलाउन सकिन। न लाएको छ छाप विदेशी न त छ गोर्खाली, न लाएको छ छाप विदेशी न त छ गोर्खाली, हाम्रो यो विवाद तातेको छ सेलाउन सकिन, हाम्रो यो विवाद तातेको छ सेलाउन सकिन। 4 नम्बरको मुक्तक अन्तिम मुक्तक रहेको छ र मुक्तक यस प्रकारको रहेको छ। फुल सोची टिप्न खोजे प्यारी काँडा पाएँ मैले, फुल सोची टिप्न खोजे प्यारी काँडा पाएँ मैले, आफ्नो सोची माया गाँसे धेरै धोका खाएँ मैले, आफ्नो सोची माया गाँसे धेरै धोका खाएँ मैले, स्वार्थी दुनियाँमा कोही छैन आफ्नो र बिरानो, स्वार्थी दुनियाँमा कोही छैन आफ्नो र बिरानो, तिम्रो चोखो माया नपाएर छातीमा छुरी लाएँ मैले, तिम्रो चोखो माया नपाएर छातीमा छुरी लाएँ मैले। धन्यवाद छ। नमस्ते, जय गोर्खा।
नमस्कार, म प्रकाश कुइकेल, भोलाजार बङ्गालीपाडा बाक्सा बिटिएडी आसामबाट असमेली मुक्तक मञ्चद्वारा आयोजित दोस्रो राष्ट्रव्यापी मुक्तक वाचन प्रतियोगितामा सहभागी हुँदै म पनि चार मुक्तक लिएर उपस्थित भएको छु। मेरा स्वरचित चार मुक्तक यस प्रकारका छन्। नित्य पुज्नलाई चारै धाम धाएर के गर्नु, चोखो हुनलाई दिनरात नुहाएर के गर्नु। नित्य पुज्नलाई चारै धाम धाएर के गर्नु, चोखो हुनलाई दिनरात नुहाएर के गर्नु, भित्री मनमा छल छाम र कपट छ भने। नित्य पुज्नलाई चारै धाम धाएर के गर्नु, चोखो हुनलाई दिनरात नुहाएर के गर्नु, भित्री मनमा छल छाम र कपट छ भने घरमा भगवानको मूर्ति बनाएर के गर्नु। मेरो दोस्रो मुक्तक। बाआमालाई आश्रम धपाएर कुकुर पालेको देख्छु, उनीहरूलाई तिता वचन लाएर कुकुर पालेको देख्छु। बाआमालाई आश्रम धपाएर कुकुर पालेको देख्छु, उनीहरूलाई तिता वचन लाएर कुकुर पालेको देख्छु। जन्म दिने कर्म दिने ती महान भगवानलाई आज। बाआमालाई आश्रम धपाएर कुकुर पालेको देख्छु, उनीहरूलाई तिता वचन लाएर कुकुर पालेको देख्छु। जन्म दिने कर्म दिने ती महान भगवानलाई आज नाङ्गो पारी घरैबाट खेदाएर कुकुर पालेको देख्छु।
मेरो तेस्रो मुक्तक। भत्किएको घर छ मेरो टाल्नु पर्छ तिमीले, संस्कारी भई मायाको दियो बाल्नु पर्छ तिमीले। भत्किएको घर छ मेरो टाल्नु पर्छ तिमीले, संस्कारी भई मायाको दियो बाल्नु पर्छ तिमीले। आमा बुबा सबैकी प्यारी बुहारी बन्नु है सानी। भत्किएको घर छ मेरो टाल्नु पर्छ तिमीले, संस्कारी भई मायाको दियो बाल्नु पर्छ तिमीले। आमा बुबा सबैकी प्यारी बुहारी बन्नु है सानी, बिस्तारै गुन्यु चोली लाउन थाल्नु पर्छ तिमीले। मेरो चौथो तथा अन्तिम मुक्तक। हावा हुरीले म गरिबलाई तहस नहस पारिदियो, टिनका पन्नाहरू छिमेकीको आँगनमा झारिदियो। हावा हुरीले म गरिबलाई तहस नहस पारिदियो, टिनका पन्नाहरू छिमेकीको आँगनमा झारिदियो। टेक्नु न समाउनु कतै केही भएन हजुर आज मेरो, टेक्नु न समाउनु कतै केही भएन हजुर आज मेरो। हावा हुरीले म गरिबलाई तहस नहस पारिदियो, टिनका पन्नाहरू छिमेकीको आँगनमा झारिदियो। टेक्नु न समाउनु कतै केही भएन हजुर आज मेरो, झरी बादलले झुपडीवाला मलाई जिउँदै मारिदियो। धन्यवाद।
नमस्कार, म तीर्थराज फुँयाल राष्ट्रिय मुक्तक वाचन प्रतियोगितामा चारवटा मुक्तक लिएर असम सोनितपुर जिल्ला धिराईमाजुलीबाट उपस्थित भएको छु। मेरो पहिलो मुक्तक यस प्रकार छ। झकझक गरी चल्ने होइन, झट्टै पुग्ने सुपर रेल बन। झकझक गरी चल्ने होइन, झट्टै पुग्ने सुपर रेल बन। त्राहिमाम पारिदिने तिमी भयानक उर्लदो भेल बन। झकझक गरी चल्ने होइन, झट्टै पुग्ने सुपर रेल बन। त्राहिमाम पारिदिने तिमी भयानक उर्लदो भेल बन। अल्छे गतिमा जीवन चलायो भने कसले पत्तो गर्छ र? अल्छे गतिमा जीवन चलायो भने कसले पत्तो गर्छ र? समय अनमोल छ, तिमी झट्टै पुग्ने इमेल बन। समय अनमोल छ, तिमी झट्टै पुग्ने इमेल बन। दोस्रो मुक्तक। विश्व ब्रह्माण्ड आफै चल्छ, बलगरी चल्दैन। पूर्वको घाम पश्चिममा ढल्छ, दक्षिणमा ढल्दैन। विश्व ब्रह्माण्ड आफै चल्छ, बलगरी चल्दैन। पूर्वको घाम पश्चिममा ढल्छ, दक्षिणमा ढल्दैन। सृष्टि कहिले रोकिने छैन, मृत्यु नै सत्य हो। सृष्टि कहिले रोकिने छैन, मृत्यु नै सत्य हो। आफ्नै धुनमा अघि बढ्छ, कसै गर्दा नै टल्दैन। आफ्नै धुनमा अघि बढ्छ, कसै गर्दा नै टल्दैन। तेस्रो मुक्तक। पैसा थुपारेर कसैको बेहोरा किन्न सकिँदैन। पैसा थुपारेर कसैको बेहोरा किन्न सकिँदैन। रङ अनुसार मान्छेको स्वभाव चिन्न सकिँदैन। पैसा थुपारेर कसैको बेहोरा किन्न सकिँदैन। रङ अनुसार मान्छेको स्वभाव चिन्न सकिँदैन। निमको पत्ता तितो भए पनि गुनिलो हुन्छ साथी। निमको पत्ता तितो भए पनि गुनिलो हुन्छ साथी। कसैको मिठो गुणलाई जबरजस्ती छिन्न सकिँदैन। कसैको मिठो गुणलाई जबरजस्ती छिन्न सकिँदैन। चौथो र अन्तिम मुक्तक। जिन्दगी बाँच्दछ एकमात्र सास प्रश्वासमा। जिन्दगी बाँच्दछ एकमात्र सास प्रश्वासमा। परिवार टिक्छ एक अर्काको विश्वासमा। जिन्दगी बाँच्दछ एकमात्र सास प्रश्वासमा। परिवार टिक्दछ एक अर्काको विश्वासमा। मनको मिलापले अपार आनन्द छर्दछ। मनको मिलापले अपार आनन्द छर्दछ। 32 व्यञ्जनको स्वाद हुन्छ एउटै खुसीको गाँसमा। 32 व्यञ्जनको स्वाद हुन्छ एउटै खुसीको गाँसमा। धन्यवाद, नमस्कार।
नमस्कार, म हर्क बहादुर लामगादे रोहित 4000 मणिपुर निवासी हुँ। फिलहाल अहिले दिल्लीमा कार्यरत छु। असमेली मुक्तक मञ्चद्वारा आयोजित यो राष्ट्रिय मुक्तक मञ्च प्रतियोगितामा सहभागी हुँदै हजुरहरूको समक्ष चारवटा मुक्तक लिएर उपस्थित भएको छु र मेरो पहिलो मुक्तक यस प्रकार रहेको छ। रात्रि र दिनको चक्रमा धेरै सपना बनिन्छ। रात्रि र दिनको चक्रमा धेरै सपना बनिन्छ, जति लामिन्छ कर्तव्य त्यति नै खनिन्छ। रात्रि र दिनको चक्रमा धेरै सपना बनिन्छ, जति लामिन्छ कर्तव्य त्यति नै खनिन्छ। दुई दिनको जीवन सबैको हो यहाँ, मरेर जाँदा साथमा के पो लगिन्छ, मरेर जाँदा साथमा के पो लगिन्छ। मेरो दोस्रो मुक्तक, मायाको स्वाङ मैले गरेको नभन, मायाको स्वाङ मैले गरेको नभन, मलाई पन्छाउन मेरो गरिबी नगन। मायाको स्वाङ मैले गरेको नभन, मलाई पन्छाउन मेरो गरिबी नगन। साँचो माया गर्ने प्रेमी हुँ प्रिय, गाउँ गाउँ घुमी मलाई आवारा नभन, गाउँ गाउँ घुमी मलाई आवारा नभन। तेस्रो मुक्तक, प्रयासलाई निराशाभित्र कहिले नबार्नु, प्रयासलाई निराशाभित्र कहिले नबार्नु, विकट स्थितिमा पाइलापछि कहिले नसार्नु। प्रयासलाई निराशाभित्र कहिले नबार्नु, विकट स्थितिमा पाइलापछि कहिले नसार्नु। क्षणमै जीवन बदलिन्छ यहाँ, जति कष्ट आए पनि जीवनसँग कहिले नहार्नु, जति कष्ट आए पनि जीवनसँग कहिले नहार्नु। अन्तिम र चौथो मुक्तक, बोल्न जानिन मनको कुरा खोल्न जानिन, बोल्न जानिन मनको कुरा खोल्न जानिन, पीरलाई सधैँको लागि पोल्न जानिन। बोल्न जानिन मनको कुरा खोल्न जानिन, पीरलाई सधैँको लागि पोल्न जानिन। सायद जीवन यस्तै होला अरूको पनि, माया र घृणाको मिठो घाँस मोल्न जानिन, माया र घृणाको मिठो घाँस मोल्न जानिन। सुनिदिएकोमा धेरै धेरै धन्यवाद। जय हिन्द, जय भारत, जय गोर्खाली।
नमस्कार एवं साहित्यिक अभिवादन सम्पूर्णमा। म दक्षिण सिक्किम तिङमो निवासी किरण मुखिया सुनुवार असमेली मुक्तक मञ्चले आयोजना गरेको यस दोस्रो राष्ट्रिय मुक्तक वाचन प्रतियोगितामा हजुरहरू समक्ष म पनि प्रतिस्पर्धी बनेर मेरा चारवटा स्वरचित मुक्तकहरू वाचन गर्न गइरहेको छु र ती मुक्तकहरू वाचन गर्दा कति भुल गल्तीहरू हुन्छन् होला, त्यसप्रति म अहिले नै क्षमा माग्दै मेरा चारवटा मुक्तकहरू वाचन गर्न गइरहेको छु। र सबैभन्दा पहिलो मुक्तक रहेको छ, नेता आए भाषण गरे आलु बनाए गए। नेता आए भाषण गरे आलु बनाए गए, आफ्नै आफन्तलाई ठुला ठालु बनाए गए। नेता आए भाषण गरे आलु बनाए गए। भाइ भतिजावादले अझै नछोडेको यो समाज, भाइ भतिजावादले अझै नछोडेको यो समाज, जनतालाई काम गर्ने कालु बनाए गए। नेता आए भाषण गरे आलु बनाए गए, आफ्नै आफन्तलाई ठुला ठालु बनाए गए। यसै गरी मेरो दोस्रो मुक्तक रहेको छ, दौरा सुरुवाल ढाका टोपी फाटेको छ आज। दौरा सुरुवाल ढाका टोपी फाटेको छ आज, चौबन्दी चोलोले त नौडाँडा काटेको छ आज। दौरा सुरुवाल ढाका टोपी फाटेको छ आज। विकासको सपना नदेख्दा भो हामीले अब, विकासको सपना नदेख्दा भो हामीले अब, दाजुले भाइ भाइले दाजु ढाँटेको छ आज। दौरा सुरुवाल ढाका टोपी फाटेको छ आज, चौबन्दी चोलोले त नौडाँडा काटेको छ आज। यसै गरी अर्को मेरो तेस्रो मुक्तक रहेको छ, स्वतन्त्र भएर जिउने दिन कहिले आउने, स्वतन्त्र भएर जिउने दिन कहिले आउने, विष छोडी सुधा पिउने दिन कहिले आउने, स्वतन्त्र भएर जिउने दिन कहिले आउने। जो आउँछन् चेताउँदै जान्छन् यो जीवनलाई, जो आउँछन् चेताउँदै जान्छन् यो जीवनलाई, प्रेमको धागोले सिउने दिन कहिले आउने, स्वतन्त्र भएर जिउने दिन कहिले आउने, विष छोडी सुधा पिउने दिन कहिले आउने। यसै गरी मेरो अन्तिम मुक्तक रहेको छ, म आज छु त केवल हजुरको कारण आमा, आज म छु त केवल हजुरको कारण आमा, बाँचिरहेछु हरेक पल हजुरको कारण आमा, आज म छु त केवल हजुरको कारण आमा। आज म खुसी छु आनन्दित एवं हर्षित छु, आज म खुसी छु आनन्द एवं हर्षित छु, मेरो जीवन छ सफल हजुरको कारण आमा, आज म छु त केवल हजुरको कारण आमा, बाँचिरहेछु पल हरेक पल हजुरको कारण आमा। धन्यवाद।
दोस्रो राष्ट्रिय मुक्तक वाचन प्रतियोगिता सबैले लिने आनन्द। दोस्रो राष्ट्रिय मुक्तक वाचन प्रतियोगिता सबैले लिने आनन्द।
मुक्तकगण सुनेर अवश्य मक्खे भई पाउनुहुनेछ परमानन्द। मुक्तकगण सुनेर अवश्य मक्खे भई पाउनुहुनेछ परमानन्द। गाउँ उदयपुर, जिल्ला तिनसुकिया, जन्म 1960, आसाम निवासी। गाउँ उदयपुर, जिल्ला तिनसुकिया, जन्म 1960, आसाम निवासी। चार बिजोड मुक्तक वाचन गर्न जाँदैछु स्वयं खडानन्द। चार बिजोड मुक्तक वाचन गर्न जाँदैछु स्वयं खडानन्द। पहिलो मुक्तक मेरो यस प्रकार छ। सुट बुटले काम गर्दैन, बोल्ने आँट पैसाको झोलामा हुँदैन। सुट बुटले काम गर्दैन, बोल्ने आँट पैसाको झोलामा हुँदैन। जति नै सभ्यता देखाऊ, नबोलिकन तिम्रो भोलामा हुँदैन। जति नै सभ्यता देखाऊ, नबोलिकन तिम्रो भोलामा हुँदैन। महान काव्यले नै राष्ट्रको पुनरुत्थान गराउँछ जान्नु सबैले। सुटबुटले काम गर्दैन, बोल्ने आँट पैसाको झोलामा हुँदैन। महान काव्यले नै राष्ट्रको पुनरुत्थान गराउँछ जान्नु सबैले। साहित्यको शक्ति जस्तो ती तलवार बम गोलामा हुँदैन। साहित्यको शक्ति जस्तो ती तलवार बम गोलामा हुँदैन। दोस्रो मुक्तक मेरो यस प्रकार छ। बासी फुलले नारीको गर्नु हुँदैन श्रृङ्गार कहिले। बासी फुलले नारीको गर्नु हुँदैन श्रृङ्गार कहिले। पति छँदा छँदै पत्नीको मर्नु हुँदैन श्रृङ्गार कहिले। पति छँदा छँदै पत्नीको मर्नु हुँदैन श्रृङ्गार कहिले। सिन्दुर पोते चुरा टीकाहरू आभूषणमा गुनिन्छन्। बासी फुलले नारीको गर्नु हुँदैन श्रृङ्गार कहिले। सिन्दुर पोते चुरा टीकाहरू आभूषणमा गुनिन्छन्। नारीलाई पवित्र ठान्नुपर्छ, झर्नु हुँदैन श्रृङ्गार कहिले। नारीलाई पवित्र ठान्नुपर्छ, झर्नु हुँदैन श्रृङ्गार कहिले। तेस्रो मुक्तक। माटोसँगै आयौँ हामी खुकुरी दापमा हाली। माटोसँगै आयौँ हामी खुकुरी दापमा हाली। भाषा हाम्रो अति प्यारो, बोल्छौँ सबै नेपाली। भाषा हाम्रो अति प्यारो, बोल्छौँ सबै नेपाली। कति शहीद भए हिसाब छैन यो देशको लागि। माटोसँगै आयौँ हामी खुकुरी दापमा हाली। कति शहीद भए हिसाब छैन यो देशको लागि। रगत बगाई प्रमाण दियौँ भनी वीर गोर्खाली। रगत बगाई प्रमाण दियौँ भनी वीर गोर्खाली। मेरो चौथो मुक्तक यस प्रकार छ। कसैलाई आफ्नो बाहेक अरूको रचना बेकार लाग्छ। कसैलाई आफ्नो बाहेक अरूको रचना बेकार लाग्छ। त्यसैले उनलाई तारिफ गर्ने काम पट्यार लाग्छ। त्यसैले उनलाई तारिफ गर्ने काम पट्यार लाग्छ। त्यसो भन्दैमा लेख्न नछाड्नु मेरा प्रिय साथी हो। कसैलाई आफ्नो बाहेक अरूको रचना बेकार लाग्छ। त्यसो भन्दैमा लेख्न नछाड्नु मेरा प्रिय साथी हो। एक दिन आउँछ जब तिम्रो नै सबैलाई दमदार लाग्छ। एक दिन आउँछ जब तिम्रो सबैलाई दमदार लाग्छ। धन्यवाद।
नमस्कार, म राजेन बोहरा, मराधनश्री रौता, जिल्ला उदालगुडी, बिटिआर आसामबाट। राष्ट्रिय मुक्तक प्रतियोगिताको लागि मैले पनि यहाँ स्वरचित चारवटा मुक्तक वाचन गर्न जाँदैछु। मेरो पहिलो मुक्तक यस प्रकार छ। धराको प्यास मिटाउने तिमी वृष्टि हौ, धराको प्यास मिटाउने तिमी वृष्टि हौ, प्रकृतिको अत्यन्त अनुपम तिमी कृष्टि हौ। धराको प्यास मिटाउने तिमी वृष्टि हौ, प्रकृतिको अत्यन्त अनुपम तिमी कृष्टि हौ। नमन तिमीलाई हे ममताकी मूरत नारी, नमन तिमीलाई हे ममताकी मूरत नारी, तिमी नै त संसार बढाइ लाने सृष्टि हौ। धराको प्यास मिटाउने तिमी वृष्टि हौ, प्रकृतिको अत्यन्त अनुपम तिमी कृष्टि हौ। नमन तिमीलाई हे ममताकी मूरत नारी, तिमी नै त संसार बढाइ लाने सृष्टि हौ। मेरो दोस्रो मुक्तक यस प्रकार छ। प्रियतमा तिम्रो प्रेम बगैँचामा धाउने गर्छु म, प्रियतमा तिम्रो प्रेम बगैँचामा धाउने गर्छु म, सुभाष प्रेम पुष्पको तिम्रो जहाँ पाउने गर्छु म। प्रियतमा तिम्रो प्रेम बगैँचामा धाउने गर्छु म, सुभाष प्रेम पुष्पको तिम्रो जहाँ पाउने गर्छु म। तिम्रो माया नै जीवनको मेरो सञ्जीवनी सरी, तिम्रो माया नै जीवनको मेरो सञ्जीवनी सरी, मधुर सङ्गीत प्रेम धुनमा तिम्रै गाउने गर्छु म।
प्रियतमा तिम्रो प्रेम बगैँचामा धाउने गर्छु म, सुवास प्रेम पुष्पको तिम्रो जहाँ पाउने गर्छु म, तिम्रो माया नै जीवनको मेरो सञ्जीवनी सरी, मधुर सङ्गीत प्रेम धुनमा तिम्रै गाउने गर्छु म। मेरो तेस्रो मुक्तक यस प्रकार छ। मायालु भन्छे त सागर अनि म तेरै लहर, मायालु भन्छे त सागर अनि म तेरै लहर, तेरो संसारमा रमाउने हरदम छ मेरै रहर। मायालु भन्छे त सागर अनि म तेरै लहर, तेरो संसारमा रमाउने हरदम छ मेरै रहर। के थाहा तर उसलाई मनको व्यथा सागरको, के थाहा तर उसलाई मनको व्यथा सागरको, तट नै परिधि उसको छ पिउँदै पीडाको धेरै जहर। मायालु भन्छे त सागर अनि म तेरै लहर, तेरो संसारमा रमाउने हरदम छ मेरै रहर। के थाहा तर उसलाई मनको व्यथा सागरको, तट नै परिधि उसको छ पिउँदै पीडाको धेरै जहर। मेरो चौथो अनि अन्तिम मुक्तक यस प्रकार छ। मुर्दाहरू गाडिएका जागेर अब बोल्नेछन् अरे, मुर्दाहरू गाडिएका जागेर अब बोल्नेछन् अरे, विरुद्ध अत्याचारीहरूको खाता खोल्नेछन् अरे। मुर्दाहरू गाडिएका जागेर अब बोल्नेछन् अरे, विरुद्ध अत्याचारीहरूको खाता खोल्नेछन् अरे। लागेको रहेछ यहाँ जिन्दा लासको मात्रै मेला, लागेको रहेछ यहाँ जिन्दा लासको मात्रै मेला, मस्तिष्कमा चेतनाको औषधि अब घोल्नेछन् अरे। मुर्दाहरू गाडिएका जागेर अब बोल्नेछन् अरे, विरुद्ध अत्याचारीहरूको खाता खोल्नेछन् अरे। लागेको रहेछ यहाँ जिन्दा लासको मात्रै मेला, मस्तिष्कमा चेतनाको औषधि अब घोल्नेछन् अरे। नमस्कार।
नमस्कार। असमेली मुक्तक मञ्चमा राष्ट्रव्यापी मुक्तक प्रतियोगितामा म प्रेम न्यौपाने प्रहर मेरा चार मुक्तक वाचन गर्न लागिरहेको छु। मेरो पहिलो मुक्तक छ, म देश बचाउन हिँडे, म देश बचाउन हिँडे, बाटैबाट फर्किए, म भाषा बचाउन हिँडे, बाटैबाट फर्किए। म देश बचाउन हिँडे, बाटैबाट फर्किए, म भाषा बचाउन हिँडे, बाटैबाट फर्किए। डर भो मलाई पनि, डर भो मलाई पनि यो महामारीसँग, म मान्छे बचाउन हिँडे, बाटैबाट फर्किए, म मान्छे बचाउन हिँडे, बाटैबाट फर्किए। दोस्रो मुक्तक, साँझ ढलेर आधा रात हुन्छ, साँझ ढलेर आधा रात हुन्छ, सपनीमा उनीसँग मिठा बात हुन्छ। तारा झरेर जान्छ मिरमिरे बिहानमा, तारा झरेर जान्छ मिरमिरे बिहानमा, मनमा चोटिलो मलाई घात हुन्छ, मनमा चोटिलो मलाई घात हुन्छ। तेस्रो मुक्तकमा छु। उसले मलाई ठग्न पायो, उसले मलाई ठग्न पायो, यो उसको भाग्य थियो। उसले मलाई ठग्न पायो, यो उसको भाग्य थियो। उसैबाट ठगिनु मैले, जो मेरो सौभाग्य थियो। रमिता हेरेर उपहास गर्ने प्रशस्त पाइन्छ, रमिता हेरेर उपहास गर्ने प्रशस्त पाइन्छ। साँझ बिहान कुरा काट्ने त्यो उसको अहो भाग्य थियो, साँझ बिहान कुरा काट्ने त्यो उसको अहो भाग्य थियो। म अन्तिम मुक्तकमा छु। साँझमा दियो बालेर हेर, साँझमा दियो बालेर हेर, प्रभुमा भक्ति हालेर हेर। साँझमा दियो बालेर हेर, प्रभुमा भक्ति हालेर हेर। यो जीवन कति मिठास बन्छ, यो जीवन कति मिठास बन्छ, मनका ती रिस फालेर हेर, मनका ती रिस फालेर हेर। धन्यवाद।
नमस्कार, जय गोर्खा। नाम विकास कठेत, चिराङ बाताबारी। मुक्तक। छुवाछुतको नाममा अत्याचार अचम्म लाग्छ, कुरीति भनौँ या हाम्रो संस्कार अचम्म लाग्छ। छुवाछुतको नाममा अत्याचार अचम्म लाग्छ, कुरीति भनौँ या हाम्रो संस्कार अचम्म लाग्छ।
जसले सुन्दर महल मूर्ति अनि मन्दिर बनायो, जसले सुन्दर महल मूर्ति अनि मन्दिर बनायो, उसैलाई दलित भन्दै गर्छन् प्रहार, अचम्म लाग्छ। अर्को मुक्तक। एउटै भाषा एउटै संस्कृति टुटाउन नखोज तिमी, नेपाली गोर्खाली एक आपसमा फुटाउन नखोज तिमी। एउटै भाषा एउटै संस्कृति टुटाउन नखोज तिमी, नेपाली गोर्खाली एक आपसमा फुटाउन नखोज तिमी। होसियार हामी मिलेको हेर्ने नचाहनेहरू छन् यहाँ, होसियार हामी मिलेको हेर्ने नचाहनेहरू छन् यहाँ, त्यसैले बाहुन क्षेत्री दमाई छुटाउन नखोज तिमी। अर्को मुक्तक। देशलाई बचाएर खै के पायो शहीद तिमीले, ज्यान दाउमा लगाएर खै के पायो शहीद तिमीले। देशलाई बचाएर खै के पायो शहीद तिमीले, ज्यान दाउमा लगाएर खै के पायो शहीद तिमीले। जनता गोर्खाल्यान्ड माग्दा सरकार गोली चलाउँछ यहाँ, जनता गोर्खाल्यान्ड माग्दा सरकार गोली चलाउँछ यहाँ, तिरङ्गा मुटुमा सजाएर खै के पायो शहीद तिमीले। अर्को मुक्तक। कथा सकिएला अनि कहानी सकिएला, उमेरसँगै एक दिन हाम्रो जवानी सकिएला। कथा सकिएला अनि कहानी सकिएला, उमेरसँगै एक दिन हाम्रो जवानी सकिएला, तर सकिने छैन वीर जवानको अमर गाथा, तर सकिने छैन वीर जवानको अमर गाथा, चाहे धरती आकाश अनि पानी सकिएला। हस् त, धन्यवाद।
नमस्कार, म छविलाल निरौला, गोरुभाषा चिराङ आसामबाट असमेली मुक्तक मञ्चले आयोजन गरेको दोस्रो राष्ट्रिय मुक्तक वाचन प्रतियोगितामा म मेरा चारवटा मुक्तक लिएर उपस्थित भएको छु। मेरो पहिलो मुक्तक छ, मान्छे सबै आफ्नै जेलमा परेको देख्दा, आफैले खनेको खाडलमा झरेको देख्दा। मान्छे सबै आफ्नै जेलमा परेको देख्दा, आफैले खनेको खाडलमा झरेको देख्दा, बाँचिन्छ के जस्तो लाग्यो त साथी। मान्छे सबै आफ्नै जेलमा परेको देख्दा, आफैले खनेको खाडलमा झरेको देख्दा, बाँचिन्छ के जस्तो लाग्न थाल्यो त साथी। मान्छेले यहाँ जानी बुझी गल्ती गरेको देख्दा। र मेरो दोस्रो मुक्तक यस प्रकार छ, गाजलुती मेरी माया गाउने चरी जस्ती, अविरल बर्सिरहने साउने झरी जस्ती। गाजलुती मेरी माया गाउने चरी जस्ती, अविरल बर्सिरहने साउने झरी जस्ती, लजालुती यी आँखाको नानीभित्र बस्ने। गाजलुती मेरी माया गाउने चरी जस्ती, अविरल बर्सिरहने साउने झरी जस्ती, लजालुती यी आँखाको नानीभित्र बस्ने, स्वर्ग छोडी मर्त्यलोकमा धाउने परी जस्ती। मेरो तेस्रो मुक्तक यस प्रकार छ, पिरतीको न्यानो च्यादर ओढ्न मन लाग्यो, तिमीसँग चोखो नाता जोड्न मन लाग्यो। पिरतीको न्यानो च्यादर ओढ्न मन लाग्यो, तिमीसँग चोखो नाता जोड्न मन लाग्यो, तगारो झैँ बाधा बनी हामी बीच आउने। पिरतीको न्यानो च्यादर ओढ्न मन लाग्यो, तिमीसँग चोखो नाता जोड्न मन लाग्यो, तगारो झैँ बाधा बनी हामी बीच आउने, भेदभावको पर्खाल नै तोड्न मन लाग्यो। र मेरो अन्तिम मुक्तक यस प्रकार छ, बायाँ होइन सधैँ मलाई दायाँ मनपर्छ, मेरो आफ्नै बगैँचाको छाया मनपर्छ। बायाँ होइन सधैँ मलाई दायाँ मनपर्छ, मेरो आफ्नै बगैँचाको छाया मनपर्छ, सधैँ शीतल छहारी झैँ मलाई ओत दिने। बायाँ होइन सधैँ मलाई दायाँ मनपर्छ, मेरो आफ्नै बगैँचाको छाया मनपर्छ, सधैँ शीतल छहारी झैँ मलाई ओत दिने, अरूको भन्दा बा आमाको माया मनपर्छ। धन्यवाद।
नमस्कार, म चन्द्र भट्टराई, दिगली पथार, गमिरी, विश्वनाथ, आसामबाट असमेली मुक्तक मञ्चको मुक्तक प्रतियोगितामा भाग लिन गइरहेछु। मेरा मुक्तकहरू यस प्रकार छन्। पहिलो मुक्तक, मनभित्रको स्वर छिन्यौ के गीत गाउँ अब, मनभित्रको स्वर छिन्यौ के गीत गाउँ अब, अनि मझधारमा छोड्यौ के प्रीत लाउँ अब। दोबाटोमा अलपत्र परेछु कुन मोड जाने हो, दोबाटोमा अलपत्र परेछु कुन मोड जाने हो, बिर्सेर हिँड्ने निष्ठुरीसित के हित पाऊँ अब, बिर्सेर हिँड्ने निष्ठुरीसित के हित पाऊँ अब। मेरो 2 नम्बर मुक्तक। क्या राम्रो सिँगार तिम्रो भरपुर जवानी छ, क्या राम्रो सिँगार तिम्रो भरपुर जवानी छ, तिमीसँगै चलेको आफ्नो प्रेम कहानी छ। बुझाउन सकिन या त शब्द भेटिन खोजेर, बुझाउन सकिन या त शब्द भेटिन खोजेर, भन्दा पनि नसुन्ने कस्तो तिम्रो मनमानी छ, भन्दा पनि नसुन्ने कस्तो तिम्रो मनमानी छ। 3 नम्बर मुक्तक। हावामा उडिजाने सिमलको भुवा हो जिन्दगी, हावामा उडिजाने सिमलको भुवा हो जिन्दगी, समेट्न सके पूजामा चढाउने पुवा हो जिन्दगी, समेट्न सके पूजामा चढाउने पुवा हो जिन्दगी। कठै भन्ने धेरै भेटिन्छन् यहाँ काँध कसले हाल्छ र, कठै भन्ने धेरै भेटिन्छन् यहाँ काँध कसले हाल्छ र, कहिले हार त कहिले जित जस्तै जुवा हो जिन्दगी, कहिले हार त कहिले जित जस्तै जुवा हो जिन्दगी। मेरो अन्तिम मुक्तक। हात तिम्रो लबटो तिम्रो गालो पनि तिम्रै हो, हात तिम्रो लबटो तिम्रो गालो पनि तिम्रै हो, माया गर्छौ या त घृणा पालो पनि तिम्रै हो। हात तिम्रो लबटो तिम्रो गालो पनि तिम्रै हो, माया गर्छौ या त घृणा पालो पनि तिम्रै हो। मेरो माया स्वीकृति नदिए पनि तिमीले तर, मेरो माया स्वीकृति नदिए पनि तिमीले तर, चोट लाग्दा बाँधेको यो टालो पनि तिम्रै हो, चोट लाग्दा बाँधेको यो टालो पनि तिम्रै हो। नमस्कार।
नमस्कार, म रेवती रमण सापकोटा, उदालगुडी, बिटिएडी, आसामबाट। असमेली मुक्तक मञ्च तथा भारतेली मुक्तक मञ्चको संयुक्त प्रयासमा हुन गइरहेको राष्ट्रिय स्तरको मुक्तक वाचन प्रतियोगितामा म पनि सहभागी भन्दै मेरा चारवटा मुक्तक यहाँ पाठ गरिरहेको छु। पहिलो मेरो मुक्तक छ, समयको टुप्पी सधैँ अगाडि उठ्छ यो कुरो जान्नु। समयको टुप्पी सधैँ अगाडि उठ्छ यो कुरो जान्नु। जिन्दगी कर्कलाको पानी जस्तै यो यथार्थ मान्नु। जिन्दगी कर्कलाको पानी जस्तै यो यथार्थ मान्नु। ज्वार भाटा जस्तै उकाली ओह्राली हो जिन्दगी। ज्वार भाटा जस्तै उकाली ओह्राली हो जिन्दगी। संक्षिप्तमा नराम्रो जति निफनी राम्रो जति छान्नु। संक्षिप्तमा नराम्रो जति निफनी राम्रो जति छान्नु। समयको टुप्पी सधैँ अगाडि उठ्छ यो कुरो जान्नु। धन्यवाद। मेरो दोस्रो मुक्तक छ, फुलबारी सदृश हो मुक्तकको यो रङ्गीन संसार। फुलबारी सदृश हो मुक्तकको यो रङ्गीन संसार। रङ्गी बिरङ्गी अनेकौँ फुलले सजिएको यो संसार। रङ्गी बिरङ्गी अनेकौँ फुलले सजिएको यो संसार। तिमी पनि फुल म पनि फुल्छु हामी सबै फुलौँ। तिमी पनि फुल म पनि फुल्छु हामी सबै फुलौँ। आऊ कहिले नझर्ने गरी फुलौँ सजाउँ संसार। आऊ कहिले नझर्ने गरी फुलौँ सजाउँ संसार। फुलबारी सदृश हो मुक्तकको यो रङ्गीन संसार। धन्यवाद। मेरो तेस्रो मुक्तक छ, हाँसी हाँसी रुन सिक काली रोइ रोइ सिक हाँस्न। हाँसी हाँसी रुन सिक काली रोइ रोइ सिक हाँस्न। जिन्दगी मिठो सङ्गीत हो, जिन्दगी मिठो सङ्गीत हो, धुन छ माया गाँस्न। जिन्दगी मिठो सङ्गीत हो, धुन छ माया गाँस्न। बाँचुन्जेल हाँसेरै बाँचौँ लिएर के पो जानु छ र। बाँचुन्जेल हाँसेरै बाँचौँ लिएर के पो जानु छ र। एकैछिन त हामी छौँ, एकैछिन त हामी छौँ, समय तत्पर छ हामीलाई मास्न। हाँसी हाँसी रुन सिक काली रोइ रोइ सिक हाँस्न। धन्यवाद। मेरो अन्तिम 4 नम्बरको मुक्तक छ, अति नै स्वार्थी रहेछु म त साथी कमेन्ट मात्र हेर्छु। अति नै स्वार्थी रहेछु म त साथी कमेन्ट मात्रै हेर्छु। अरूका मुक्तकलाई भने लाइक र इमोजीले बेर्छु। अरूका मुक्तकलाई भने लाइक र इमोजीले भेट्छु। गुणस्तर शैली र वार्ता हुनुपर्छ मुक्तकभित्र। गुणस्तर शैली र वार्ता हुनुपर्छ मुक्तकभित्र। आहा कति राम्रो भन्दै मात्रै तिमीलाई म टेर्छु। आहा कति राम्रो भन्दा मात्रै तिमीलाई म टेर्छु। अति नै स्वार्थी रहेछु म त साथी, कमेन्ट मात्रै हेर्छु। धन्यवाद।
नमस्ते, म सरोज गौतम काउडेपथार विश्वनाथ असमबाट असमेली मुक्तक मञ्चले आयोजना गरेको अनलाइन मुक्तक वाचन प्रतियोगितामा मैले पनि केही मुक्तकीय हरफहरू वाचन गर्ने प्रयास गरेको छु र मेरो पहिला मुक्तक यस प्रकारको रहेको छ। पहिलो मुक्तक: कतै विदुर जस्ता काका त कतै शकुनी जस्ता मामा हुन्छन्। कतै विदुर जस्ता काका त कतै शकुनी जस्ता मामा हुन्छन्। घर अडाएर राखेको खामा पनि एक समयका तामा हुन्छन्। निर्दयी बनेर निसहाय नारीमाथि त्यसरी बलात्कार नगर। निर्दयी बनेर निसहाय नारीमाथि त्यसरी बलात्कार नगर। तिनै नारी कसैका दिदी बहिनी त कसैका आमा हुन्छन्। तिनै नारी कसैका दिदी बहिनी त कसैका आमा हुन्छन्। र मेरो दोस्रो मुक्तक यस प्रकारको छ। आउन समाजको केही गरौँ भन्दा लुक्नेहरू धेरै छन् यहाँ। आउन समाजको केही गरौँ भन्दा लुक्नेहरू धेरै छन् यहाँ। यो भएन त्यो भएन भनी भुक्नेहरू धेरै छन् यहाँ। आउन समाजको केही गरौँ भन्दा लुक्नेहरू धेरै छन् यहाँ। यो भएन त्यो भएन भनी भुक्नेहरू धेरै छन् यहाँ। सायद समाजप्रतिको माया एकदमै नभएर होला। सायद समाजप्रतिको माया एकदमै नभएर होला। समाजका हरेक कामलाई छिछि भनी थुक्नेहरू धेरै छन् यहाँ। समाजका हरेक कामलाई छिछि भनी थुक्नेहरू धेरै छन् यहाँ। मेरो तेस्रो मुक्तक रहेको छ यस प्रकारको। मनको बह शब्द मार्फत पोख्न थालेछु। मनको बह शब्द मार्फत पोख्न थालेछु। तिम्रा यादहरू यो दिलमा बोक्न थालेछु। मनको बह शब्द मार्फत पोख्न थालेछु। तिम्रा यादहरू यो दिलमा बोक्न थालेछु। के जादु थियो कुनी त्यो तिखे नजरमा। के जादु थियो कुनी त्यो तिखे नजरमा। थाहै नपाई मायाको बिउ रोप्न थालेछु। थाहै नपाई मायाको बिउ रोप्न थालेछु। र मेरो चौथो मुक्तक यस प्रकारको छ। सत्यका चित्कारहरू हराउन थाले यो देशमा। सत्यका चित्कारहरू हराउन थाले यो देशमा। दुष्कर्मी अधर्मीहरू कराउन थाले यो देशमा। सत्यका चित्कारहरू हराउन थाले यो देशमा। दुष्कर्मी अधर्मीहरू कराउन थाले यो देशमा। सायद नेताहरूले नै देशको दशा नबुझेर होला। सायद नेताहरूले नै देशको दशा नबुझेर होला। न्याय र सत्यका बटुवाहरू डराउन थाले यो देशमा। न्याय र सत्यका बटुवाहरू डराउन थाले यो देशमा। धन्यवाद।
नमस्कार, म विकास दुलाल, काउडीपथर विश्वनाथ आसामबाट। सबैमा सर्वप्रथम म न्यानो साहित्यिक अभिवादन टक्राउन चाहन्छु। असमेली मुक्तक मञ्चद्वारा आयोजित दोस्रो पटकको यो राष्ट्रव्यापी मुक्तक वाचन प्रतियोगितामा म प्रतिस्पर्धीको रूपमा हजुरहरू समक्ष उपस्थित भएको छु र आशा छ यी मुक्तकहरू हजुरहरू बीच रोचक हुनेछन् र मेरा मुक्तकका हरफहरू यसरी अघि बढ्छन्। गाई गोरुको भुँडी भर्न घाँसको भारी चाहिन्छ, अन्न उब्जाउन जसरी खेत अनि बारी चाहिन्छ। गाई गोरुको भुँडी भर्न घाँसको भारी चाहिन्छ, अन्न उब्जाउन जसरी खेत अनि बारी चाहिन्छ। नारीमाथि शोषण अत्याचार र बलात्कार नगर, नारीमाथि शोषण अत्याचार र बलात्कार नगर, किनकि यो संसार सृष्टि गर्न तिनै नारी चाहिन्छ। दोस्रो मुक्तक। पाकेको छ भन्दैमा कुनै फल मेवा हुँदैन, संसारमा कुनै चिज कसैको पेवा हुँदैन। पाकेको छ भन्दैमा कुनै फल मेवा हुँदैन, संसारमा कुनै चिज कसैको पेवा हुँदैन। सेवा गर्नुपर्छ त निस्वार्थ भावले गर्नुपर्छ, सेवा गर्नुपर्छ त निस्वार्थ भावले गर्नुपर्छ। ठुल्ठुला धाक लाउँदैमा जनताको सेवा हुँदैन। र मेरो तेस्रो मुक्तक। तिमी बिहानको झुल्के घाम बन्नु, म शीत बन्छु ल। तिमी मिठो सरगम बन्नु, म त्यसको गीत बन्छु ल। तिमी बिहानको झुल्के घाम बन्नु, म शीत बन्छु ल। तिमी मिठो सरगम बन्नु, म त्यसको गीत बन्छु ल। जीवन सधैँ एकनास भने जस्तो कहाँ हुँदो रहेछ र, जीवन सधैँ एकनास भने जस्तो कहाँ हुँदो रहेछ र, तिमी जीवनमा हार भए म तिम्रो जित बन्छु ल। र मेरो अन्तिम मुक्तक, पातले मात्र हुँदैन रुखको शोभा त फल हुनुपर्छ, जस्तै नदी झरना र खोलाको शोभा जल हुनुपर्छ। पातले मात्र हुँदैन रुखको शोभा त फल हुनुपर्छ, जस्तै नदी झरना र खोलाको शोभा जल हुनुपर्छ। देख्न कि राम्रीले मात्र कहाँ जीवन चल्छ र साथी, देख्न कि राम्रीले मात्र कहाँ जीवन चल्छ र साथी, जीवन काट्न त हुनेवाली दुलही असल हुनुपर्छ। धन्यवाद।
नमस्कार, म नरमाया उपाध्याय आचार्य, हरिनागुडी चराईखोला कोक्राझारबाट मेरो प्रयासको मुक्तकहरू त्रुटि भए क्षमा गरिदिनु होला। मेरो पहिलो मुक्तक यस प्रकार छ। हजुरको प्यारी छोरी आँगनमा लड्नु छ, हजुरको प्यारी छोरी आँगनमा लड्नु छ, मेरो प्यारो बाबा हजुर मगनमा बढ्नु छ। मलाई अब परिधिभित्र थुनेर नराख्नु है, मलाई अब परिधिभित्र थुनेर नराख्नु है, पक्षी सरी माथि म पनि गगनमा उड्नु छ। दोस्रो मुक्तक यस प्रकार छ। विवेकभन्दा लोभमा बिकेका छन् यहाँ, विवेकभन्दा लोभमा बिकेका छन् यहाँ, ठुलो गफ लगाउँदै दुखाउँछन् मन यहाँ। तर प्रभुको इच्छामै संसार चल्दछ जान, तर प्रभुको इच्छामै संसार चल्दछ जान, व्यर्थमा नगुमाऊ आफ्ना मित्रजन यहाँ। तेस्रो, किन हो बारम्बार वसुन्धराको हरियालीसँग झुल्छ मेरो मन, किन हो बारम्बार वसुन्धराको हरियालीसँग झुल्छ मेरो मन, हरियाली बढाउने कृषकसँग झन् भुल्छ मेरो मन। वर्ल्ड वार्म भएको जानेर पनि ध्वंसको ताण्डव मचाउँदैछन्, वर्ल्ड वार्म भएको जानेर पनि ध्वंसको ताण्डव मचाउँदैछन्, रत्नगर्भाको रक्षामा वृक्ष लगाउनुमै डुल्छ मेरो मन। नमस्कार।
सबभन्दा पहिले असमेली पवित्र असमेली मुक्तक मञ्चलाई हृदयदेखि नै प्रणाम छ र म प्रितम आचार्य, हरिनागुडी चोरेखोला कोक्राझारबाट र मेरा प्रयासका केही पंक्तिहरू हरफहरू हजुरहरू समक्ष पस्किन जाँदैछु। केही त्रुटिहरू भए क्षमा चाहन्छु र हरफहरू यस प्रकारको छन्। भन्छन् कविको कलममा नौलो युगको आविष्कार छ, भन्छन् कविको कलममा नौलो युगको आविष्कार छ, भन्नुहोस् है हजुर यो कुरो ककसलाई अस्वीकार छ। भन्छन् कविको कलममा नौलो युगको आविष्कार छ, भन्नुहोस् है हजुर यो कुरो ककसलाई अस्वीकार छ। यस प्रतिस्पर्धामा जित पक्कै साहित्यको हुनेछ, यस प्रतिस्पर्धामा जित पक्कै साहित्यको हुनेछ। सबैलाई अग्रिम शुभकामना साथै नमस्कार छ। दोस्रो, महाशय सज्जन बनेर भएन बौला बन्न मन छ, महाशय सज्जन बनेर भएन बौला बन्न मन छ, चिहान खनेर गोर्खे सहितको टाउको गन्न मन छ। महाशय सज्जन बनेर भएन बौला बन्न मन छ, चिहान खनेर गोर्खे सहितको टाउको गन्न मन छ। यहाँ जानी जानी बुझ पचाउने ती बहिराहरूलाई, यहाँ जानी जानी बुझ पचाउने ती बहिराहरूलाई, यन्त्र छ भने मापी हेर को धेरै देशप्रेमी भन्न मन छ। तेस्रो, यहाँ आकाशको भरमा जमिनमा फसल हुन्छ, यहाँ आकाशको भरमा जमिनमा फसल हुन्छ, जीवनमा भेट हुनेहरू सबै त कहाँ असल हुन्छ। यहाँ आकाशको भरमा जमिनमा फसल हुन्छ, जीवनमा भेट हुनेहरू सबै त कहाँ असल हुन्छ। छोरी तिमी आँखा चिम्लिएर सबैलाई भरोसा नगर्नु है, छोरी तिमी आँखा चिम्लिएर सबैलाई भरोसा नगर्नु है, रंगीन सहरको व्यस्त गल्लीमा मान्छे बेच्ने पसल हुन्छ। चौथो र अन्तिम, यहाँ सबैलाई सबैको सहारा चाहिन्छ, यहाँ सबैलाई सबैको सहारा चाहिन्छ, जुनलाई पनि भरसक तारा चाहिन्छ।
यहाँ सबैलाई सबैको सहारा चाहिन्छ, जुनलाई पनि भर्सक तारा चाहिन्छ। राम्रो गर्छु भनेर मात्र कहाँ हुन्छ हजुर, राम्रो गर्छु भनेर मात्र कहाँ हुन्छ हजुर, राम्रो गर्न राम्रै खालको इसारा चाहिन्छ। Thank you, धन्यवाद। सबैलाई हृदयदेखि नै प्रणाम छ। नमस्कार।